आज हामी भाग विधिबाट वर्गमूल निकाल्ने तरिकाको बारेमा पढ्दैछौँ, त्यसैले यो भिडियो अन्त्यसम्म हेरिदिनुहोला। कक्षा 7 को पाठ 2 मा वर्ग सङ्ख्या भन्ने एकाइमा चाहिँ हाम्रो त्यसमा भाग विधिबाट र रुट खण्डीकरण विधिबाट दुईटा विधिबाट वर्गमूल निकाल्ने तरिका छ। अनि त्यो दुईटा तरिकाबाट हाम्रो वर्गमूल निकाल्दाखेरि हाम्रो छ महत्त्वपूर्ण चाहिँ भाग विधिबाट धेरै विद्यार्थीहरू कन्फ्युजिङ छन् र आज हामी त्यो कुरालाई सजिलो बनाउँछौँ। ओके, हामी यहाँ लेखेका छौँ 77 44 को भाग विधिबाट वर्गमूल निकाल्ने। अब यसलाई हामीले पहिलो कुरा 77 44लाई हामी यसरी यसरी हामी पहिला राख्नेछौँ मिलाएर, हैन। राखिसकेपछि अब यहाँ माथि लाइन हाल्ने। अनि अब अर्को कुरा विशेष कुरा चाहिँ यताबाट हाम्रो दायाँतिरबाट यो दुईको जोडा बनाउने, जसरी 4 र 44 को एउटा जोडा, 77 को एउटा जोडा, दुईटा जोडा भए। अब त्यो दुईटा जोडा बनाइसकेपछि त्यसपछि अब यो पहिलो जोडा 77 भयो भने यसको नजिकको वर्ग सङ्ख्या के छ त? यसको नजिकको वर्ग सङ्ख्या कसको वर्ग सङ्ख्या हो त? हाम्रो यसका नजिक 8 को वर्ग सङ्ख्या छ भने 8 8 इन्टु 8 कति हुन्छ? 64 हुन्छ। कतिचोटि लाग्छ? 8 पल्ट लाग्छ भने यसरी लेख्ने 8 इन्टु ए। हामीले यहाँ जोड्ने हो तर सोच्ने भनेको 8 इन्टु 8 हो, अनि 64 हुन्छ, अनि माथि 8 चोटि हैन। हामीले 3 ठाउँमा 8 लेख्नु पर्यो, यता पनि यता पनि यता पनि 8। त्यो कुरा विशेष ध्यान दिने। अनि फेरि यहाँबाट यो जोड्दाखेरि 16 भयो, यहाँबाट यसलाई घटाउँदाखेरि माइनस हो, घटाउँदाखेरि 7बाट 4 3, 7बाट 1 1, 13 बच्यो। अब यो पछाडिको जोडा चाहिँ जस्ताको त्यस्तै उत्रिन्छ। अब 1344 भयो। अब यो 1344मा अब यसको यहाँ अगाडि चाहिँ कुनै अङ्क थप्नुपर्छ र यो बनाउनलाई कति थप्ने भनेपछि लास्ट कस छ? 4। 4 भनेको कसको वर्गमा हुन्छ? कि 2 को वर्गमा हुन्छ हैन 4, कि त हाम्रो 8 को वर्गमा हुन्छ 64, दुईटा वर्गमा हुन्छ। अब लास्टमा 4 आउने सङ्ख्या दुईटा वर्गमा छ। अब यहाँ हामीले 2 थप्यौँ भने 162 दुना कमै हुन्छ र यहाँ हामीले यदि 8 थपिदियौँ भने के होला? 1 6 8 होला। अनि इन्टु तल पनि 8 थप्नु पर्ने हो, यहाँ पनि 8 थप्नु पर्ने हो हामीले, त्यही भएर यसलाई इन्टु गर्दाखेरि कति आउँछ? 8 8 64 को 4 6, अनि त्यसपछि 8 छक्का 48, 48मा 6 जोड्यो 54, अनि 8 एकम 8मा 5 जोड्यो हैन, 8 5 13, 1344। यहाँ पनि 1344 छ। त्यही भएर यहाँ 8 थप्दाखेरि यति आउने रहेछ। यहाँ 8 थप्यौँ, यहाँ पनि 8 थप्ने फेरि, अनि यसलाई तल गर्ने, यसलाई जोड्ने, यति कति हुन्छ? यो 1300 हामीले गुणा गरेर हेरौँ 1344 नै हुन्छ। भने यसलाई घटाइदिने, यसलाई घटाउँदाखेरि हाम्रो के बच्यो? 0 बच्छ। यो 8मा 8 जोड्यो 16, अनि 7 1 को 1, अनि यो देयरफोर कति भयो त? अन्डर रुट 7 7 4 4 बराबर 88 एन्सर भयो। Thank you.